It's 11 अनि मैले चाहिँ कम्प्लिट गरेँ मेरो एक्सर्साइजहरू। आज ठ्याक्कै 26मा गरेको थिएँ, 31 मिनट जति चाहिँ मैले एक्सर्साइज गरेँ। अनि नो चिटिङ, नो एनिथिङ, आज प्रपर एक्सर्साइज गरेको छु मैले। के के फलो गरेको छु चाहिँ म मेरो रेगुलर अपडेट राम्रै भयो भने राख्छु, because regular त्यही एउटै चिज पनि फलो हुँदैन। अनि के के गर्दाखेरि बेटर हुन्छ भन्ने चिज आफूलाई अप्लाई गरिसकेपछि चाहिँ बल्ल गर्छु। अनि मैले पानी त खाइसकेँ, अब जिरा पानी खानु छ, त्यो बनाउँछु, माम बनाउँछु। अनि I'll come back, see you. 11:30मा है। घाम ताप्ने कार्यक्रम चाहिँ भइरहेछ। अनि my little babies are with me. अनि घाम तापेर नुनु गरी लाग्छ नि यिनीहरू पनि। यहाँ अर्की यहाँ, एउटी यहाँ, ल भयो। आउच, म चाहिँ यस्तै भन्ट्याङ भन्ट्याङ कम्पनी हो है। अब फेरि बाहिर जानु पऱ्यो एकैछिन। अब चाहिँ I'll get ready to go out अनि I'll see you अहिले एकछिनमा है त गाइस। आजको अपडेट भन्न बिर्सेछु मैले, भन्न बिर्सेछु। आजबाट चाहिँ I started something. म चाहिँ यहाँ घाममा बसेर घाम तापी मात्रै लागेन क्या, मैले यो देखेकै थिएँ, यहाँ देखिरहेको थिएँ, यो चाहिँ मैले देखेको स्टार्ट गर्दैछु भेरी सुन। अनि कस्तो लाग्छ हेर्नु पनि होला, अपडेट पनि गर्नु होला होइन। अनि मेबी नयाँ कन्सेप्ट त होइन, तर पनि अलिकति इजी होस्, सजिलो होस्, मान्छेहरूले मन पराओस्, रुचाओस् भन्ने चाहिँ इच्छा चाहना हो मेरो। They are fighting. ओए झगडा नगर। अनि राम्रो होस् भन्ने इच्छा चाहना हो। हजुरहरूको सपोर्टले राम्रो हुन्छ होला। अब म भित्र जाँदैछु, त्यही बस ल। मैले चाहिँ जस्ट प्यान्ट चेन्ज गरेँ अनि बाहिर त्यति धेरै इम्पोर्टेन्ट अनि त्यति धेरै टाढा जानु थिएन, त्यही भएर चाहिँ यतिकै जान्छु म। नो एनिथिङ, नो देखिहाल्नु भयो। अब त्यहाँ गएर चाहिँ काम सकेर चाहिँ अनि आउँछु म फेरि back to the work. She is the one who wants to जहिले यस्तै गर्छ। नो ल भयो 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 नि त, भयो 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 मा पुग्यो। यो यहाँ यस्तो, अर्की यहाँ यस्तो, ऐया हुन्छ है, ऐया हुन्छ, दुख्छ। रातो भएर कहाँ जानु लाग्छ नि? इग्नोर हानिदिएर यार मलाई त।
म कहाँ रातो भएको छ? लुगा पो रातो त, अनुहार रातो भएको छ।
गोरो भएर कहाँ जानु लाग्यो तिमी?
Oh shit, गोरो। हामी कहाँ जानुला? मैतीदेवी। अहिले हामी मैतीदेवी जाँदैछौँ। मैतीदेवीमा एउटा काम सकेर।
मलाई टर्निङ सिकाउन लाग्छ।
रे होइन, हो नै। टर्निङमा यहाँ
के हुन्छ?
चाहिँ मुटु मुखमा आउँछ, टुक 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 गरेर।
एकछिन टर्निङ सिकाउनु।
यति यस्तो यस्तोहरू त इजी हो भाइहरूले, यस्तो यस्तोहरू त पछाडि घटाइरहेको हुन्छ। तर त्यो हुन्छ नि, बाबुआमालाई चाहिँ आफ्नो छोराछोरी चाहिँ जति ठुलो भए पनि भन्छ नि, मलाई चाहिँ डर लाग्छ क्या, तिमीले अलिक स्पिड स्पिड कुदायो अरे भने त्यस्तो। अरू यहाँको पनि ठिक छ, यहाँ केही प्रब्लम छैन, यहाँ ठिक छ, यहाँ केही प्रब्लम।
म चाहिँ गएँ होइन, अनि गएर फर्केर आइसकेँ खानासाना बनाएर। अब कुकुरलाई माम दिने बेला भयो, अनि त्योभन्दा अगाडि चाहिँ भिडियो बनाउँछु भने माम एज it is normal बिहान खाएको जस्तै दाल माम तरकारी खान लागिरहेको छु मैले। लिल अमाउन्ट अफ आज ढिला भयो, भोलिबाट चाहिँ चाँडै गर्छु है। अनि म आज एउटा कुरा सेयर गर्न लागेँ खासमा। आज म बाहिर काममा गएको थिएँ, अब त्यो काम बाहेक छोडेर पनि मलाई ड्रेसहरू चाहिरहेको थियो होइन। अनि ड्रेस लिन भनेर गएँ म होइन। अनि मलाई प्यान्ट चाहिरहेको थियो क्या, एउटा फर्मल भन्दा पनि जिन्सको प्यान्ट, तर स्ट्रेट अलिकति ठुलो लुज कम्फर्ट टाइप बडी हगिङ टाइपको चाहिरहेको थियो। अनि म गएँ पसलमा होइन। फर्स्टमा म मैतीदेवी गएँ, हामी मैतीदेवी गयौँ। अनि मैतीदेवी गइसकेपछि त्यहाँनिर ट्राई गरेँ, एउटा प्यान्ट थियो होइन, त्यो चाहिँ ठिकठाक थियो, कम्मरसम्म ठिक भयो, अनि लेन्थ चाहिँ अलिकति मात्रै छोटो भएको थियो, अनि एभ्रिथिङ वाज पर्फेक्ट होइन। त्यसको चाहिँ फिटिङ, बडी फिटिङ अनि बडी हगिङ पनि थियो, अनि कम्फोर्टेबल पनि एकदम कम्फोर्टेबल थियो होइन, तर छोटो भयो। अनि यसको साइज अर्को ल्याइदिनु न, कुन साइज भन्ने मलाई थाहा छैन, एक्सएल हो भनेर एक्सएल चाहिँ मलाई फिट भयो होइन, साइज छोटो भयो। अनि छोटो भइसकेपछि अर्को साइज निकालिदिनु न भन्दा ला योभन्दा लामो त आउँदैन, योभन्दा ठुलो त आउँदैन भन्नुभयो। I don't know whether त्यो आउँछ क्या आउँदैन, तर मलाई त्यो ठिक भएन। त्यहाँनिर अरू प्यान्ट्सहरू हेरेँ, त्यो चाहिँ अलिकति हार्ड जिन्सहरू हुन्छ नि, जुन चाहिँ म खासै जिन्स लगाउँदिनँ, तर पनि लाउँदाखेरि कम्फर्टेबल भएन, कहाँ के लगाएको के लगाएको बोरा लगाएको जस्तै फिल भएन। अनि त्यसपछि ल ल गो नि त, यहाँ छैन भने अन्त होला भनेर हामी बानेश्वर गयौँ। बानेश्वरमा दुईवटा पसल छ क्या, रेगुलरली सामानहरू किनिराख्ने मैले। अनि त्यसपछि बानेश्वरमा गयौँ। बानेश्वरमा गएर चेक गर्दाखेरि कस्तो राम्रो डिजाइनको प्यान्ट थियो होइन एउटा, कस्तो खतरा थियो क्या। अनि यस्तो कम्मरमा त्यो बेल्ट टाइपको अनि थोरै कट टाइपको थियो, अनि कलर पनि राम्रो थियो होइन। अनि लगाएँ, यो त ठिक होला नहोला, टाइट हुन्छ भन्ने कुरा थियो होइन, तर कम्मर थोरै लुज लुज ठिकै ठिक थियो, अनि पर्फेक्टली बडी हगिङ थियो, अनि यति नै छोटो थियो क्या, तल खुट्टामा यति नै छोटो थियो। मैले त्यहाँ पनि प्यान्ट भेटिनँ, एकदमै नराम्रो लाग्यो होइन। अब त्यो यस्तै फिटिङ चाहिँ चाहियो मलाई यता अगाडितिर, किनभने यो प्यान्टहरू लगाउँदाखेरि चाहिँ यो सेपहरू देखिन्छ, त्यो चाहिँ मलाई मन पर्दैन क्या। अनि कतिपय प्यान्ट्सहरू चाहिँ लुज पनि हुन्छ, तर त्यो कस्तो नमिलेको टाइपको हुन्छ क्या, अब त्यो कसरी देखाउनु होइन। अनि मलाई चाहिँ पर्फेक्टली मिलेको चाहिन्छ, अनि कहीँ कहीँ मात्रै पाउँछु म त्यो चिजहरू, त्यही भएर मैले प्यान्ट धेरै लगाउँदा पनि लगाउँदिनँ। अनि यस्तै त मेरो, अनि हाइट पनि मेरो ठुलै छ, अनि त्यही माथि म हेभी वेटको पनि छु, अहिले त झन् धेरै मोटाएको छु होइन। अनि त्यही भएर गाह्रो भयो। अनि मोटाइसकेपछि के हुन्छ, जतिसुकै लामो देखे तापनि यो जब केही छुँदैन, यो if this is ले यहाँ नछोइकन आउँछ भने पो त्यो प्यान्ट ठिक हुन्छ त, तर त्यसमै एकदमै बडीलाई टच भएर आउँछ भने त त्यो हुँदैन नि त त्यस्तो। अनि गएँ त्यहाँ पनि यति छोटो भयो। अनि अर्को पसल थियो चाबेलमा, त्यहाँ चाहिँ मैले रेगुलर लिइरहन्थेँ, अनि आजै लगाएको पनि मैले त्यहीँ लिइरहेको थिएँ। यो दुई तिनचोटि जति पनि लिन गइरहेको थिएँ म त्यहीँ नै गइरहेको थिएँ, किनकि त्यहाँ राम्रो प्यान्ट पाउँथ्यो, अनि एक्सपेन्सिभ चाहिँ एक्सपेन्सिभ, तर ठिकै छ, त्यहीँ जाऊँ न त अन्तिम उपाय भनेर त्यहीँ गयौँ होइन हामी। त्यहाँ पनि मैले प्यान्ट पाइनँ। प्यान्ट पाएँ त के कम्मर ठिक हुन्छ, तल ठिक हुन्न, तल लामो हुन्छ कम्मर, 4XL त कसरी मिलाएर लाउनु, त्यो एकदमै गाह्रै भयो क्या। अनि त्यो मैले प्यान्ट भेटिनँ, अनि अन्त जान पनि मन लागेन, त्यसपछि प्यान्ट किन्न पनि मन लागेन, अनि म घर फर्केँ। अनि मलाई चाहिँ सधैँ झन्झट के हुन्छ भने सर्ट्स लाउँछु ठिकै छ, it's okay, तर जाडोमा सर्ट्स लाउने कुरा नै आउन्न। अनि कुर्ता सुर्ता त्यस्तो अकेजनली लाउँछु, त्यो पनि लाउँछु म, एभ्रिथिङ म सबै चिज लाउँछु होइन। प्यान्टहरू चाहिँ अलिक कम लगाउँछु, किनभने मलाई बडीमा कम्फोर्टेबल हुने लुगाहरू चाहिँ मनपर्छ। पहिला पहिला चाहिँ जिन्स, बोयफ्रेन्ड जिन्स, स्ट्रेट जिन्सहरू पनि एकदमै हार्ड पाउँथ्यो, अनि मलाई गाह्रो हुन्थ्यो। तर अहिले रिसेन्टली केही टाइम अगाडिदेखि चाहिँ एकदमै सफ्ट जिन्सहरू आउन थालेको छ नि त, जुन चाहिँ बडीलाई एकदमै कम्फोर्टेबल हुने, अनि लुगा लगाउँदाखेरि पनि एकदमै कम्फर्ट दिने टाइपको त्यो लगाइरहेको थिएँ। त्यो चाहिँ मेरो च्यात्यो, अनि लिन जाँदाखेरि पाइनँ। अनि I don't know क्या कहाँ पाउँछ यो हाइट पनि मिलेर कम्मर पनि मिलेको कहाँ पाउँछ। अब मेरो कम्मर मिल्यो भने तर लेन्थ मिल्दैन, लेन्थ मिल्यो भने कम्मर भङलाङ यत्रो ठुलो हुन्छ, तर जति नै ठुलो भए पनि त्यति लेन्थ लामोवाला प्यान्ट चाहिँ मलाई एकदमै इन्ट्रेस्टै छ क्या, कहाँबाट किन्ने होला मैले, कहाँ पाउँछ होला इफ त्यो चाहिँ मैले पाइरहेकै छैन। अनलाइनमा मगाऊँ भने ल्याऊ लगाऊ अनि फिट नहोस् अनि फेरि फर्काऊ, एक्स्ट्रा चार्ज, त्यो अलिकति डिफ्रेन्ट भयो। तर आफूले जाँदाखेरि पनि ट्राई गरेर लगाउँदा त आफ्नो चित्त बुझ्दैन भने अनलाइनमा मगाएको के बुझ्ने हो र। कहाँनिर चाहिँ पाउँछ होला क्या, जो यो प्लस साइजभन्दा पनि मिडियम साइज हो हामी होइन, मिडियम साइज हो। अब प्लस साइज स्मल होइन, हामी मिडियम साइज हो, किनभने प्लस साइजभन्दा हामीभन्दा ठुलै हुनुहुन्छ जतिसुकै। म मोटो छु भने पनि हाइट पनि छ मेरो, मोटो त मोटो नै छु म होइन। अनि तर पनि मिडियम साइजलाई हुने अनि एउटा चाहिँ हाइटी मान्छेहरूलाई हुने सामानहरू चाहिँ कहाँ पाउँछ, ड्रेसहरू कहाँ पाउँछ? हामी चाहिँ प्यान्ट लाउन नपाउने, हामीले चोइसको नपाउने कहाँ पाउँछ? मलाई अति नै गाह्रो हुन्छ क्या यो कुरा, लुगाहरू सेलेक्ट गर्ने। प्यान्ट किन्ने बेलामा चाहिँ मेरो टाउको दुख्छ, कहाँ किन्ने होला त मैले प्यान्ट, मलाई ठिकै हुँदैन, मलाई ठिक हुने ठाउँै पाउँदैन, मैले सिलाएर लगाउनु। यस्तै गयो यार गाइस दिन आज। अब भोलि हेरौँ कता कता गइन्छ के हुन्छ, तर मलाई एउटा प्यान्ट चाहिँ मलाई चाहिएकै छ। Let's see म कहाँ गएर लिएर आउँछु, कहाँ पाउँछ भन्ने कुरा। अनि स्पेसली मैले यो प्लेस पाएँ भने चाहिँ मलाई नै खुद कहिलेकाहीँ त यो ड्रेस नपाएको देख्दा म आफै पसल खेल्छु कि जुन अग्लो अग्लो केटीहरूलाई पनि ठिक हुने, अग्लो मोटो हेभी हुन्छ, मोटो भन्दा पनि के भन्ने त्यसलाई, ठुलो क्या, ठुलो ज्यान, ठुलो ज्यान परेको हुन्छ नि कोही मान्छेहरू, त्यस्तो टाइपलाई चाहिँ ठिक हुने लुगा चाहिँ मै किन्छु, मै पसल बेच्छु, मै पसलमा राखेर बेच्छु भन्ने जस्तो फिल हुन्छ। तर I don't know मैले कहाँबाट लिएर आउने, के गर्ने, मलाई त्यो आइडिया पनि छैन। अहिले चाहिँ यति हो guys, I'll see you, take care. निन्द्रा लागिसक्यो, 8 घन्टा 8 आवर्स अफ स्लिप चाहिँ म कम्प्लिट पुऱ्याउने कोसिस गरिरहेको छु। राति निन्द्रा लाग्दैन तर पनि it's okay, मेरो बानी धेरै चेन्ज भएको छ। अनि किनकि मलाई माया गर्ने सपोर्ट गर्ने मान्छे मसँग छ नि त। So thank you guys, bye, have a nice day, good night, take care.